नयाँ खालको भिडियो बनाउनु न भन्ने खालको कमेन्टहरू धेरै आएको थियो, तर बनाउँदाखेरि यस्तो हुन्छ मलाई थाहा छ, तर मलाई थाहा चाहिँ थियो यस्तो।
हेलो हेलो सिधै घर जाऊ जाऊ भन्नु फेरि आएको हैरान खानै पाएन मजाले।
लु छोडिदियो, अहिले चिची बनाउने लु छोड्नु।
बोल्नु न दाजु भाउजू, यत्रो दिनपछि भेट भएको।
भन्नु न कुरा।
ल खतरा खतरा
लसुन दिन्थ्यौ
लोकलको जस्तै रहेछ मासु त खासै छैन रहेछ।
दिमा यता हेर्नु न, जान्नेलाई
डायमन्ड नजान्नेलाई कुखुराको चाक होइन।
म पुग्छु यार।
हाल्यो हाल्यो।
त्यहाँ भाउजूले नमस्ते गरेको फर्काएन भन्छ नि।
ए
खानु न रस्ता रस्ता पिउनुपर्छ।
बिस्तारै खानु नि, बिस्तारै।
सायाङ ऊ भाउजूलाई जिस्काउँदैछ।
पर्छ।
हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ होइन। यहाँ चाहिँ भाले फुल फुलेछ। अनि आज चाहिँ के भिडियो भन्ने कुरो तपाईँले टाइटल र थम्बनेल हेरि सक्नुभयो र हाइलाइट पनि हेरिसक्नुभयो होइन। अनि आज चाहिँ हाम्रो पाखुङबाट समिता साथसाथै मम्मीहरू, त्यसै गरी दिदी, त्यसै गरी सालो बाबु आउनुभएको छ। सो समिताले आउँदै भ्लग बनाएको थियौँ, तपाईँले हेरिसक्नुभयो त्यो अघिल्लो हिजो होइन। अनि त्यसपछि मैले अब स्टार्ट गर्दै समिताले इन्डिङ गरिसक्यो, मैले भिडियो स्टार्ट गरेँ फेरि। अहिले बेलुकाको चाहिँ मैले भ्लग बनाउँदैछु, किनभने उहाँहरू पहिलोचोटि आउनुभएको हो नि त। मम्मी चाहिँ यहाँ कस्तो मजाले गुलाब फुलिसक्यो, पहिलोचोटि आउनुभएको, त्यही भएर म भिडियो बनाउँदैछु। मरिमरि आइपुग्नु भएछ मम्मी पनि, एकदम माथितिर लेक लागेछ उहाँलाई चाहिँ। उहाँ चाहिँ घरबाट खासै हिँड्नुहुन्न नि त, यताउता जानुहुन्न, अब हिँड्नु नसक्ने कारणले गर्दाखेरि आज चाहिँ यसपालि चाहिँ कसो गरेर आँट गरेर नै आउनुभएछ क्या, आँट गरेर आउनुभएछ। तर माथि जब डाँडा निस्किन्छ नि हामी तल जङ्गल कटिसकेपछि चाहिँ उहाँ अलिकति बिरामी हुँदै हुँदै धोत्रेमा एकछिन आराम गर्नुभएछ। त्यसै गरी त्यहाँ अलिक औषधिहरू गर्नुभएछ, लसुन ससुनहरू अब मकैहरू चाहिन्छ नि त लेक लाग्दाखेरि, सातुहरू, त्यसलाई लसुनहरू डढाएर खै सुँगाएर के के गरेर अलिक ठिक भएछ। के भन्दैछ यसलाई? ल बोक्नु अरे यसलाई, लु जाऊ मम्मी जाऊ। यो हिँड्दैछौ, यो हिँड्नु थालिसक्यो दर्शक यो हिजो अस्तिबाट हिँड्नु थालिसकेको छ। अँ हो हिँड्दै हिँड्ने, अँ दौडिँदैछ। अँ स्याबास स्याबास, हो हो स्याबास। आ खाल्डो खाल्डो खाल्डोमा टेक्यो नि त तल, खाल्डोमा टेकेर नभए हिँड्थ्यो। अनि दर्शकबिनहरू अहिले चाहिँ म भित्र आएको छु एडिटिङ रुममा होइन। यहाँ चाहिँ हाम्रो अरुण भाइ, त्यसै गरी हाम्रो सालो बाबु दोरौँसले चाहिँ फिल्म हेर्दै थियो। एकछिन म यहाँ बसेर बोल्छु नि भनेर फेरि एकछिन बाहिर पठाएँ दुईजनालाई चाहिँ, किन भन्दाखेरि यहाँ मैले फोटो पनि देखाउनु पर्ने छ नि त, ब्याकग्राउन्डमा चाहिँ मैले जुन फोटो देखाइरहनु भएको छ। सो यसको बारेमा मैले थोरै के बोल्न मन लाग्यो होइन यो विषयमा चाहिँ। के भन्दाखेरि चाहिँ योभन्दा अघिल्लो भिडियोमा हामी चाहिँ अरुण भाइसित मयुङतिर घुम्न गएको थियौँ। एकदम राम्रो ठाउँ छ, एकदम राम्रो प्लेस। तपाईँलाई एकदम केही तनाव छ होइन, अब केही टेन्सन छ, माइन्ड फ्रेस गर्न चाहनुहुन्छ भने त्यो ठाउँ जाँदा एकदम उपयुक्त ठाउँ छ क्या त्यसको लागि एकदम हाम्रो यो मुन्दुम ट्रेल अन्तर्गत भित्रै रहेको मयुङ डाँडा, त्यसै गरी त्यहाँ हाँस पोखरी होइन, ढुङ्गा हर्के, मातिम, दिल्पा, यता धोत्रे होइन, यता अब स्टार्टिङ त यता चखेवा ट्याम्के, भोजपुरको ट्याम्के चखेवाबाट स्टार्ट भएर यता होइन भोजपुर अनि खोटाङ हुँदै यता भोजपुरको यो साल्पा के भन्छ सिलिचुङसम्म छ कि यो ट्रेल चाहिँ एकदम लामो ट्रेल छ, त्यहाँसम्म पनि हामी पुगेका थियौँ। त्यो भिडियो पनि छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ फेरि एकचोटि यो हरियाली मौसममा फेरि अरुण भाइ र म गएको थियौँ कि, अनि मैले चाहिँ आशा लागेको थियो धेरै पछि हामी गएको, त्यही भएर यो भिडियोले धेरै माया गरिदिनुहुन्छ होला भनेर सोचेको थिएँ मैले, तर त्यसको ठ्याक्क उल्टो भयो। र मैले त्यो किन सोचेको थिएँ भन्दाखेरि तपाईँले चाहिँ विभिन्न कमेन्ट गराउनु भएको थियो कि धेरै विभिन्न भन्दा एउटै धेरै के कमेन्ट गराउनु भएको थियो भन्दाखेरि चाहिँ कति साह्रो घरको बनाएको, कति साह्रो खाएको मात्रै भिडियो बनाएको, अरू पनि केही बनाउनु न, बाहिर भ्रमण जानु, ट्राभल जानु न, कतै घुम्नु गएको बनाउनु न भन्ने खालको कमेन्टहरू धेरै आएको थियो। त्यो हिसाबले मलाई जहाँसम्म त्यो हिसाबले चाहिँ मलाई लागेको थियो कि ओहो ल यो भिडियो बनायो भने एकचोटि अब यसो जाइदिउँ त, यसलाई चाहिँ माया गरिदिनुहुन्छ होला भन्ने सोचेँ, तर त्यस्तो भएन। त्यस्तो कमेन्ट गर्नु भएर पनि तर त्यो खासै देखिएन कि। त्यही भएर एकचोटि मैले फेरि तपाईँहरूलाई यो ठाउँ हेर्नकै लागि भए पनि तपाईँहरू जति पनि नयाँ जोडिनु, पुरानोले त अब नहेर्दा नि हुन्छ अब, किनभने पुरानोले थाहा छँदैछ, इन्ट्रेस्ट छ भने हेर्नुहोस् होइन। तर एकचोटि मैले चाहिँ के भन्छ त्यसलाई अनुरोध गरेँ, नयाँ जो जो भ्युवर्सहरू हुनुहुन्छ नयाँहरूले चाहिँ एकचोटि यो भिडियो हेरिदिनुहोस् गएर होइन। म यो स्पष्ट यहाँ ल्यापटपमा देखिरहेको छैन भने यहाँ मैले थम्बनेल पनि राखिदिन्छु दुईवटा, योभन्दा अघिल्लो भिडियो दुईवटा हो होइन। हामी चाहिँ गएको थियौँ मयुङ, भोजपुर र खोटाङको बिचमा रहेको छ यो चाहिँ होइन।
त्यहाँ पनि गएको थियौँ अरुण भाइ र म घुम्न अनि फोटो क्लिक गर्न होइन। मैले त्यही भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँको फोटोहरू कस्तो कस्तो आएको छ, अरुण भाइले खिचेको फोटोहरू। अरुण भाइ चाहिँ फोटोग्राफी पनि गर्छ क्या, अनि एकदम राम्रो राम्रो नेचर फोटोग्राफीहरू गर्छ। त्यही भएर एकदम राम्रो राम्रो फोटो खिचेको छ, त्यो पनि मैले त्यही भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भने यो भिडियो डिस्क्रिप्सनमा राखिदिन सक्छु होइन। त्यति भन्न मन लाग्यो, किन भन्न मन लाग्यो भन्दाखेरि चाहिँ सोचेको जस्तो भएको थिएन कि, जस्तै तपाईँले नै कमेन्ट गर्नु भएको थियो नि त, अब एकचोटि बाहिरकोतिर अरू नयाँ खालको भिडियो बनाउनु न भन्ने खालको कमेन्टहरू धेरै आएको थियो, तर बनाउँदाखेरि यस्तो हुन्छ मलाई थाहा छ, तर मलाई थाहा चाहिँ थियो यस्तो हुँदैन, यो खासै धेरै भ्युवर्सहरूले माया गरिदिनु हुन्न भनेर चाहिँ। तर पनि फेरि एकचोटि आशा चाहिँ थियो, किनकि गरिदिनु पनि हुन्छ होला, यस्तो यस्तो कमेन्ट गराउनु भएको छ भन्ने खालको कमेन्टहरू पनि आएको थियो नि त। त्यही भएर मैले त्यो भ्लग बनाएँ, तर खासै हेरिदिनु भएन। त्यही भएर हामीले किन अरू एक्स्ट्रा भिडियो बनाउँदैनौँ भन्दाखेरि चाहिँ यस्तै कारणले गर्दा हो कि। अनि जब हामी घरभित्रै फ्यामिलीकै होइन, किचनको यताभित्र यताउति अब सँगै गएको पछि फ्यामिलीहरू होइन, यस्तो बिहे कार्यमा अब होइन भयो भने चाहिँ हेरिदिनुहुन्छ, एकदम माया गरिदिनुहुन्छ, अनि त्यो चाहिँ हामीलाई थाहा छ। तर यस्तो भिडियोलाई पनि माया गरिदिनु होला भन्न चाहेँ है त। एकचोटि गएर अवश्य हेर्नु होला, एकदम भिडियो रमाइलो राम्रो प्लेस छ, एकदम नेचुरल प्लेस होइन। यो चाहिँ समुद्री सतहदेखि 3333 मिटरको हाइटमा पनि हामी पुगेका थियौँ। अरुण भाइ अहिलेसम्म गएर धेरैचोटि पनि पुगिसक्यो, तर फर्स्ट टाइम यसपालि यो टपमा पनि पुगेका थियौँ कि, यहाँ पल्लोमा छ, टपमा पुगेका थियौँ, अनि त्यो पनि छ। त्यही भन्न चाहेँ। ल म फेरि दुईजनालाई यता पठाउँछु भाइहरूलाई, अनि म बाहिर जान्छु फेरि भिडियो खिच्न, किनभने दुईजनालाई मैले फिल्म हेर्दै थिएँ यहाँ, त्यही भएर हो है त। गफ गर्दै हुनुहुन्छ यहाँ त सबैजना सम्झी सम्झिनेहरू।
हेलो हेलो सिधो घर जाऊ जाऊ भन्नु त आएको, हैरान खानै पाएन मजाले, तिर जा समेत भन्छ कमानतिर, अनि हैरान।
अनि घर जाऊ भनेर त्यही हो, खेल्दैछ बाहिर बुनुहरू चाहिँ।
सानो चाहिँ के गर्दैछ कता हौ?
ल अब एकछिन तातो पानी खानु पऱ्यो। कितली कता हो?
किटली किटली त ऊ गर्नु के छ मलाई के भएछ हामीलाई चाहिँ कतिमा चाहिँ पाइन्छ। अँ मैले देखेको, मैले त चिन्छु पो त।
लड्छ है फेरि, खाल्टो पऱ्यो भने लड्छ नि। अनि म सालो बाबु चाहिँ त्यही फिल्म भनेपछि हुरुकै हुने हो होइन। अनि अरुण भाइले फिल्म हेर्दै गरेको, सालो बाबु पनि ठ्याक्कै पुगेर फिल्म हेर्दैछ, भित्र छ दुईजना मस्त फिल्म हेर्दैछन् होइन। इस खतरा फिल्म हल प्रदर्शन हुँदैछ यहाँ, फिल्म प्रदर्शन हुँदैछ अरुण भाइ र सालो बाबुको चाहिँ फिल्म चाहिँ यहाँ अवतार मुभी चलिरहेछ, अवतार 2। एट्याक गर्दै कस्तो खतरा बनाएको नि, रियलिस्टिक नै छ लाग्छ यो त है, साँच्चीकै जस्तो लाग्छ
ऊ आउँदैन आउँदैन हौ।
हँ। के अलिअलि मात्रै बोलेको
भोलि राख्ने नि। ज्ञानी भयो, ज्ञानी
भोलि खाने गरी माथि
भाउजूमा गएको होइन, भाउजूमा गएको।
भएछ, ज्ञानी ज्ञानी भएछ, भोलि राख्ने भोलि राख्ने पापा भन।
नाम
ला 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 उरो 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 कुखुरा। हामीले अहिले यसलाई अहिले फ्राई गरौँ भनेको त भाग्नु खोज्छ त यार। ए नजान यार, कहाँ जानु खोज्छस् हौ?
यो लुते रहेछ।
हालले जिस्काउनु थाल्यो नि। को ल्यायो नि नयाँ पोथी मलाई भन्दै।
ल यो हामीले अहिले बनाउनु पर्ने चाहिँ कुखुरा चाहिँ यही हो। यता आइज।
मार्गी लागेछ है सर्छ मलाई फेरि।
होइन अहिलेको चिसो चाहिँ लागेको हौ। त्यो बाल्टी एउटा ल्याउने बाल्टी कराउनु लाग्यो के चाहिँ तान्छ।
सायाङ
आमाइमा
लु छोडिदियो, अहिले चिची बनाउने लु छोडिदियो। अँ अँगालो पो मार्दैछ त केटोले त।
स्याङ त खालि अँगालोमा आउँछ।
सुई रहेछ नबी। ल यसलाई अब ढुवाई काट्ने, अब काटेको चाहिँ देखाउनु मिल्दैन, भाइलेन्स आउँछ।
हुँदैन हुँदैन स्याङ।
सो
मस्कियो मस्कियो स्याङ के कुटे खाने
खुट्टा चाहिँ अहिले पखाने
कोल आफू यसलाई रिसाले
के काचा कुचुको
कुण्डल
पानी उम्लेको छैन है, उम्लिसक्यो।
उम्लिसक्यो अघि नानाले भनेको ल्याउनु।
मैले ठुलो ठुलो किटली।
म चाहिँ ठुलो भाँडा रहेछ ल्याउने भनेर के।
खुट्टामा खनाउ न, खुट्टामा।
कसको टाउको चाहिँ?
टाउको खोइ कता गयो दिपाली, कता गयो?
टाउको पनि हालिहाल्नु न।
भित्र उलाउनु भएको छ दिपाले।
पोल्ने भनेर भित्र लानु भएको होला।
पोल्दा नि हुन्छ अहिले त्यो त। किन आफै भन्ने निक्लेको
त कहिले काटेर हामीले हामी?
हो र?
आफै गरेर सबै।
ए औँसा चाहिँ काकीले काट्दैन नि त। अस्ति त्यो खेत रोप्दा नि मैले मारेको। यो गिरिराज भन्नुहोस् भने लोकल जस्तै छ त जिउ त यार। गिरिराज त पटङ पुटुङ मासु पो हुन्छ कता।
खुनु गारुङ सिको त वाचका हुनु।
यतिको कुखुरा त 4 किलोको हुन्छ। 4 किलो 4.5 किलोको हुन्छ।
लोकल
गोइला यस्तो कुङ्गी चाहिँ के?
जामे अझै लुन्दाले कुसातो मका।
ठिकै छ नि त।
के भन्ने त्यो?
भाषामा बोल्नु भएको।
त्यही त मलाई बुझ्दिनँ।
हाम्रो भाषामा नि भाइ।
बोल्नु न हो है तेरिका, बोल्नु न दाजु भाउजू, यत्रो दिनपछि भेट भएको।
केरा सर भन्नु न कुरा।
के भन्नु?
भ्लगमा गाँठे बोल्दै बोल्दैन भिलेज जस्तो हुन आँटिसक्यो।
भन्यो जेठी के भन्नु?
अनि होइन केरा सर के भन्नु त्यति नै।
त्यता बाहिर के भन्नु हुँदैछ यहाँ?
मलाई त आउँदैन के।
भाउजूले चाहिँ यहाँ टाउको बनाउँदै हुनुहुन्छ। त्यो के अरे तपाईँलाई टाउको मनपर्छ भाउजू?
मलाई त खाएको छैन।
ए
टाउको त जहिले पनि हाम्रो दिपाले खाने हो।
तपाईँलाई के मनपर्छ?
मलाई
पखेटा होला।
होइन, मुटु कलेजो होला नि।
मन पर्दैन कलेजो खासै, अलिअलि मात्रै।
मन पर्दैन?
उसको ऊ मनपर्छ जाँते, जाँते अनि यो डायमन्ड,
जाँते डायमन्ड खानुहुन्छ?
यो डायमन्ड।
खाइदिन्छु के हुन्छ?
होइन, म त खाएको छैन यस्तो। कस्तो मिठो हुन्छ र?
मिठो हुन्छ त, बोसो बोसो हुन्छ।
हो र?
मलाई त पल्काउनु भएको नि फेरि।
कसले, दाइले?
खाऊ त केही हुँदैन, आँखा निक्लिँदैन भन्छ।
पहिला चाहिँ होइन आँखामा अन्न निक्लिन्छ भनेर नखाने रे के, बच्चाले खानु हुँदैन भन्ने थियो नि त पहिला
ए अनि
हाम्रो मुमाहरूले त्यसो भन्नुहुन्थ्यो।
बुढापाकाको।
मिठो भएर नदिएको हो क्या हो?
त्यो हो नि त खासमा त। जस्तै होइन कुखुराको मुटुक नखानु बच्चाले भन्थ्यो, अब यत्रो हुन्छ अन्त मिठो हुन्छ नि त।
अँ अँ
अनि जस्तै मिठो मिठोहरू चाहिँ बच्चाले नखानु अरे, अनि
दाँत नभएकोहरूले खान्थे।
मिठो भएर नदिएको के बुढापाकाले।
मिठो भएर त्यो बच्चाले खाइहाल्छ भनेर के
के रहेछ पेनालमा पुग्दैछ चाट सुसु
धोएँ मैले अब। अनि त्यसपछिबाट फेरि यसलाई पोल्नुपर्छ।
दे च्याङ मामा।
यसको गर्भे भुत्लाहरू हुन्छ कि,
कान्छीमाले लेख्नु भएको के हो?
गर्भे भुत्ला भन्छ हाम्रोतिर यसलाई, खास के भन्छ त्यस्तो ल?
खै
रबर आइदिनु भएछ भने कान्छीमालाई घेराइ घेरा
मान्छेको यहाँ मुर्स्यौँ भन्छ हाम्रो त।
मैले पनि लिपेको हो।
ए हो र।
सोचे जस्तो।
हाम्रो दिदीले पालेको त खतरा थियो है पहिला, मम्मी दिदीले पालेको क्या, त्यसलाई त 24 घन्टा चारो दिएको थियो क्या नि त।
कसले यो बनाएको?
खोइ दिपाले कि
अप्ठ्यारो हुनेछ तर यो।
म पिसिदिन्छु भाउजू मसला
पानी नभएर हो।
त्यस्तो
अरुण भाइले डेन्जर पिस्छ नि मसला, अस्ति सानो उमाई मसिनो न मसिनो बनाइरहेको छ मसला।
ल्याउनु।
आमाहरू पनि भोलि जाने भन्दै हुनुहुन्छ त।
भोलि आमा त बल्ल बल्ल गलेर आएछ अनि बिसाउनु परेन।
3 बास हुने रहेछ भोलि।
भोलि कति खुट्टा दुख्छ हेर न। ल खतरा खतरा।
लसुन पिन्थ्यौ? लसुन
यस्तै यस्तै मिठो हुन्छ। हाम्रो मम्मीले त कस्तो नानी जस्तो भयो डराउनु भन्छ फेरि पिल्साको त। हाम्रा गाउँमा चाहिँ प्रायः दर्शकबिनहरू नि यसरी तातो पानी पिल्साएर पकाउने कमै हुन्छ कि, प्रायः गर्दैनन्। अनि बोलेर मात्रै खाने हुन्छ नि त, बानी हुँदैन, अनि नानी जस्तै लाग्छ अरे क्या पिल्साको चाहिँ। यसलाई कोर्ने हो,
अब नधुने?
किन धुनु अब चाहिँ?
बोसो निक्लिन्छ,
कहाँ अब त खल्लो भइहाल्छ नि
ए त्यस्तो हो, मतलब पोर्क पुरै छोडेको चाहिँ होइन?
हो।
हो नै?
पुरै। यसलाई जाडो बुन्यो नै जोगाउनु पर्छ नि।
हो र?
लटपट हजुर पकाउनु चाहिँ थालेको क्या अहिले, नभए पकाउँदैन पनि थियो त्यो अस्तितिर हँदै भयो, खासै गाह्रो भयो के सबै बार्नु चाहिँ।
साँच्ची? पहिला? ए अँ अँ अँ
अनि त्यही भएर अब अहिले
अलिकति म माथि आउँछु न।
ल म त्यतै सोध्नु पऱ्यो मैले चाहिँ।
चप्पल किन फेरि पोतो पर्ने भयो, घामले आगोले गाह्रो हुन्छ। रोग लागेपछि त्यस्तै हुनेछ। आमा म यो चाहिँ के भएको फेरि त निकाल्ने बेला पो भएछ त हो।
कोचो त मलाई त
दादा दादा
खोले।
सायाङ हिरो भएछ त आज त नयाँ लुगा लाएर।
नयाँ त होइन, पुरानै हो, धोएर यो लाइट कलर छ नि त।
भाउजू आएपछि त हिरो, भाउजू आएपछि त हिरो बनाइदिएको होला।
ए
अबुई है अबुई सायाङ राई। यो कुखुराको बोसो चाहिँ यहाँनिर मात्रै हुन्छ हौ।
त्यो पनि होला, तर पनि फ्रेमले त्यस्तरी फरक पार्छ नि त।
चट्टो
कस्तो अड्किँदैछ यार यो ऊ खुकुरी अचार हल्लिँदैछ यार।
हो त्यो कति हिँडेको चट। के हो कसले कुकर त कति लगाउने काम।
चट चट। लोकल चामल हालिरहेको छु म चाहिँ अब टक्क लाएर।
कति माना हाल्यो?
टन्नै 3 माना पनि अलिक भन्नुभयो अनि
त्यो भए 2 माना मात्रै हाल्यो कि भनेर नि।
2 माना चाहिँ कहाँ पुग्छ त हौ केला सर, मेरो दिमाग पो छ त हौ।
बसेको
ल
को कराउने त कहाँ कराएको को?
बुइ ल।
लोकलको जस्तै रहेछ मासु त, खासै छैन रहेछ। ब्रोइलरको त मासु मासु हुन्छ नि नत्र। त्यो ब्रोइलर हेरेर गिरिसकेको त।
ल कसको यो चिम्टा बुट्टै छोरीको?
त्यो हाम्रै हो बनाएको के, भाँचेको थियो नि त, मुनि भाँचेको रहेछ नि त, लिलिक लिलिक थियो।
कहिले कसले?
अनि यसो हेर्दा चर्किरह, अनि बनाउनु लाएर पर दिपाले बनाउनु लगेर मिस्त्रीकोमा बनाएर लिएर आएको।
दह्रो न दह्रो रहेछ अहिले चाहिँ, दह्रो न दह्रो भएछ अहिले मिस्त्री।
तिमीले भ्यान तिमीले तिमीले तिमीले
शान्तिमाले
म त पकाउँदिनँ, म त झोवा गाडी मस्तिका भएको छु।
किन हौ? अनि जेठीलाई बल्ल बल्ल आएको दिनु पर्दैन?
समिता आउँदा त त्यसै भन्छ, तिमीले त ठग्छ गर्दैन।
कमेन्ट आएको थियो।
मैले कति पकाएँ, म बिहान पनि पकाएको, सानो चाकुन बोटमा काटेको मैले।
शान्तिमाले कति राम्रो पकायो भन्नु हुँदैछ। अब यो कति राम्रो, कति राम्रो हो।
चाकुङ बोटमा अरे
उ त डुडेरो पनि कति राम्रो, डुडेरो के के पो डुडेरो।
अब चाहिँ दाइले थालमा मासु काटेर टक्क रेडी गरिसक्नुभयो। अब यो पकाउने जिम्मा चाहिँ भाउजूको अरे।
पकाउने जिम्मा चाहिँ भाउजूको भन। यो चाहिँ अब खानु पर्यो होइन त कलेजो। अरू भाइ खाने कलेजो?
नखाने दाइ,
कलेजो खाऊ न।
नखाने
खुट्टा खाने? कलेजो खाऊ न।
कलेजो खै म यो खिच्छु अहिले
यसलाई पनि म दिन्छु। ले खाजा खाँदैन अहिले, किन हो खै?
मासु।
नखा गरम गरम।
यता हेर्नु न दिमा, दिमा यता हेर्नु न। साह्रो रहेछ, दाँत निस्किन्छ है तपाईँको।
ब्रोइलर जतिको त हुँदैन,
ब्रोइलरको साह्रो हुन्छ?
ब्रोइलर त कमला हुन्छ क्या, फेरि योभन्दा लोकलको अझै साह्रो हुन्छ।
ए अँ
एउटै खाइदिएको
मोनिटाइज हुन्छ होला त, लाखौँ भ्युज गयो भने त। भाउजूले चाहिँ प्याज केलाउनु थाल्नुभयो।
टक्क लाएर मैले चाहिँ प्याज
तपाईँ प्याज केलाउँदा कतिको रुनुहुन्छ?
आमा आँसु झर्छ तुर तुर।
जान्नेलाई के अरे, जान्नेलाई डायमन्ड।
डायमन्ड नजान्नेलाई कुखुराको चाक होइन,
मिठो हुन्छ भाउजू?
बोसो बोसो हुन्छ नि त, मिठो हुन्छ होला।
म चाहिँ खाएको छैन यो कहिले,
खानुहुन्छ नारो
गरम गरम छ भने एकतालमा अनि दामी हुन्छ।
स्वाट्टै खाइदिनु त।
गरम गरम हो त्यसो।
घाउ छ क्या
ए
भाउजूले के खायो भनेर जाँदैछ। तैँले कलेजो खाइस् नि त।
यो त, अब यहाँ काट्नुपर्छ ल। हस्
ठुलो दिमाले टोकेको पनि देखिन्छ। ना खान्छको भराइदियो।
लु जानु।
तेरो दाँत छ त टोक्नु।
मक्कर
शान्तिमाले खाएको पनि उसको मुखमा लायो, निकालो, फेरि हेर्छ के हो त यो भन्छ।
ए भाउजू त्यसरी रुयो।
हेर न
भाउजूले
मलाई चिज खानु थालेछ ह्याङले।
तपाईँ रुनु भएको थियो?
त्यसरी रुँदा भाउजू कसरी रोयो गरे कान्छा?
भाउजू कसरी रोयो? स्याङ भाउजू कसरी रोयो? यसो गर्ने छ। उ गर न। भाउजू कसरी गर गर। उ गर उ उ उ गर न। छ्या। छि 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 फोडी।
अनि के गर्दैछ यसले? अनि के गरेको?
गोही
टाउको नि हो त के गरेर कोसा।
टाउकोले भुइँ टेक्दै थियो यसले। ऊ ऊ ऊ ऊ ऊ ऊ।
अब
गोही खाउको कि फेरि? गोही रुम्पियाने उ त के
पाक्यो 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 भात पाक्यो ल।
रतन टिकटकको होइन?
हाले हाले।
डेकी कुरा गरेको होइन त?
कुकुरी क्वाक क्वाकको टाउको चाहिँ यहाँ छ दिपालाई।
आज पनि यही खाएको अघि बाटोमा बोकेको थियौँ प्लास्टिकमा।
सितन रक्सीलाई जबरी हाल्दैन सितन टोक्दैन छ दिपाले चाहिँ कुखुराको टाउको। प्याज काटिसक्यो, टमाटर पनि काटिसक्यो।
न्यु त फाल्दैन।
जन हाल्नु, जन झिक्नु डर्छ। हाल्नु न जन हालिहाल्नु। भरे मेथी डर्दा फेरि जनै डर्दैन रहेछ। खोइ किन मसिनो छ तर पनि यो ढिलो डर्ने रहेछ। होइन जनको जाँदै त्यस्तो रहेछ। सामान सरदामहरू यता छ सबै।
खुट्टो हाले म सबै नै सक्छु।
प्याज हालियो। कोसँग? ए अस्ति पाथेकामा बोलेको नि त। हाल्यो हाल्यो।
दिमाले चाहिँ यहाँ तरकारी पकाउँदै हुनुहुन्छ।
केदार दा सिक्दै हुनुहुन्छ।
केदार सिक्दै हुनुहुन्छ यहाँ।
आनङका खानी भन कान्छा।
हजुर।
अंका खानी नि भन।
हाम्रो कुरा जान्दैछ भनेको कि हाम्रो भाषा जान्दैछ। काटेर सजिलो हुन्छ। दामी हुन्छ नि।
गाडीलाई फोन गर्नु पर्यो।
ल टमाटर पनि हालिँदैछ, मजाले फ्राई होस्। तर्खरमा छौँ। लोकल चिकन भन्दा पनि लोकल स्थान, लोकल गिरी चाहिँ के भन्छ यसलाई,
दाइको झोलो चाहिँ चाहने चाहिँ
ठिकै हुन्छ होला।
ठिकै होला है।
ल अब हाम्रो चाहिँ तरकारी सरकारी पाकिसक्यो, अब उम्लिनु आँटो। अब उम्लिसकेपछि हामी माम खान्छौँ। ल तरकारी नि उम्लियो फाइनली। अब अलिक अझै खरिनु बाँकी छ। मेरो भ्लगबाट प्ले भयो, आवाज आइरहेको। ल तरकारी पनि पाक्यो, भात पनि पाक्यो, सबै रेडी भयो। अब खाना खाने हो। चट्ट मायाले। ल पाक्यो तरकारी।
भेस्ट दुई खालको, तिनवटा मैले सेतै भेस्ट लिएर आएको छु यसपालि, तर फोटो प्रिन्ट फरक।
पर अफ गरेर राख्यो ल्यापटप चाहिँ कि के गर्यो? हौ स्वामी, पर ल्यापटप चाहिँ अफ गरेर राख्यौ?
हजुर। मेरो ल्यापटपै छैन।
पर मेरोमा के
त्यो पनि गरिनँ।
त्यतिको अन छ कि त्यसो भए त्यत्तिकै फेरि।
म रुम तपाईँको रुममा पसेको छैन। के हो?
त्यत्तिकै एक्टिङ गरेको के?
के पो भएछ भन्छ।
ल आउनु मम्मी भित्र।
भाइ त नाटक।
हातले खानुहुन्छ कि चम्चीले खानुहुन्छ? ल ल।
भाइ चाहिँ मलाई पत्ता।
हेर्नुभयो मम्मीहरूले फिल्म अहिलेसम्म के के गर्नुभयो?
माथि।
ए।
आरामसे आराम आमा।
अरुण भाइ आऊ है तिमी पनि यहाँ। आउन हौ सँगै आउनु हुन्छ अट्छ हौ। खाना पस्किँदै हुनुहुन्छ। ल पस्नु मम्मी।
हाम्रो आमाको माउला पनि, आमाको माउला कहाँ पो? नाखाम अरे। के नाखाम कि नाखाम कि के? हाम्रो बुढा माउली नाखाम भाङ्गुमा के के पो भन्छ?
भाङ्गु भन्छ, भाङ्गु त
के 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 हो, म त कहाँ हो पछि।
बुढा माउली होइन, दुध माउली पो भन्छ र त आमापट्टिकोलाई त होइन? आमापट्टिकोलाई बुढा माउली कि दुध माउली होइन?
दुध माउली।
के कस्तो भयो?
बढ्दैन रहेछ नि।
त्यही त बुढा माउली भनेको त आफ्नो बाउपट्टिको भयो।
बाउको पनि
माउलीहरू।
सिटीमा एकैछिनमा गइहाल्छ।
त्यही भएर मैले सोधेको हो कि समिताले चामल हेरेर कति हाल्यो भने।
होइन कि, अनि त्यति नै हालेको तिमीले भने जति, अनि बढ्दैन रहेछ क्या।
लोकल बढ्दैन नि त, अर्को त्यो स्टिम जस्तो।
भाइ पनि बस्नुहुन्छ कि?
अँ, ऊ त पर बस्छ नि त।
के छ, मलाई तिर्खा लागेछ आज।
जेठी तपाईँको भर्खर?
हँ?
के कता भर्खर?
अँ, गएन नि।
यो चाहिँ भाइले।
2 लाखै पुगेको छैन।
त्यो त धेरै छ अलिकति मात्र।
खानु न मम्मी।
खाऊ न।
आमा जहिले खानु हुँदैन त्यस्तै।
खालि।
मलाई छिटो छिटो पो दिन्छ, तपाईँ ढिलो दिँदैन, फटक फटक दिइहाल्छ।
म आफै खोजेर खाने बानी भइसक्यो त।
आफ्नो घरमा आफै त खोजेर खानुपर्छ त।
फेरि गाली गर्नुहुन्छ त्यहाँ, बाउजूले नमस्ते गरेको फर्काएन भन्छ।
कान्छी बिस्तारै लिनु नि। होइन सम्झिनी, बिस्तारै खानु नि, रस त बिस्तारै।
खासै खानुहुन्न मम्मी त घरमा पनि। मम्मी त खानु नै हुन्न खासै। अँ, चोखो मैले अघि निकालेको।
लु ओ आमा।
तिमीले निकाल्दैनौ अलिकति, तर बल गरेर खानुभएको हुन्थ्यो।
बिस्तारै लिनु नि, अनि यति पनि खाना पनि।
खानु खानु दिदी, स्टार्ट गर्नु, खानु खानु।
के सर हौ?
स्टार्ट गर्नु।
यति।
खानु खानु।
लु म निकाल्दिनँ।
के माथि के खाएको हौ डाँडामा?
के न केही अन्डा चाहिँ खाएको। लु रसै पिउनु न के, झन् झन् त्यत्रो हिँड्नु भएको छ। लु निकाल न भन्छु, खानु है।
अन्डा ल्याएछ भाउजू।
हजुर, अन्डा।
हामी आइगएपछि ल्याएछ क्या हो?
खै।
हामी त
ए होइन, तिमी त्यो दिन अन्डासँग केसँग जाउँछौ त्यत्तिकै नि?
खानु।
अँ, हामी आइगएपछि ल्याइ पुऱ्यायो क्या हो? के आज बिहान लग्यो?
हामी त सकेको अन्डा।
हामी त अन्डै खान्न, म त अन्डा खाउँ भने नि त, अन्डा थिएन नि त होइन?
अन्डा आमाले पनि खानु भएन, मन पर्दैन र अन्डा पनि उसिनेको। खानु भनेको खानै भएन, चाउचाउ पनि।
सानोमा प्ले गरिराख्नु भएको रहेछ त।
अँ।
भाउजू, मेरो खिच्दिन आउनु।
हुन्छ।
भाउजू गीत गाउँदैछन्। अँ।
आइफोनबाट फर्स्ट टाइम है, आइफोनबाट फर्स्ट टाइम है मैले भिडियो
रेकर्ड गर्नुभएको?
हजुर।
म चाहिँ अब भात खान आँटेको। अब दाइले किनिहाल्नुहुन्छ आइफोन, अनि तपाईँको नि आइहाल्छ नि त्यसपछि त। दाइले बाटो नखोलेर हो जस्तो लाग्छ म।
बाटोमा बिमा भएर खाइदिनु पऱ्यो भनेर अलिकति छैन।
कसले रहेछ?
त्यो दामी भयो तरकारी भन्दैछ।
आमा पनि खिचौँ। आमाहरूले सबैजना खाना खाँदै हुनुहुन्छ टक्क लगाएर।
सोलिड भयो है।
हँ?
सोलिड भयो।
दामी भएछ, लोकलको जस्तै भएछ गिरिराजको पनि।
तर गिरिराज त लोकल नै मानिन्छ नि त।
नलजा खानुहोस् है लु।
आमा अघि लजाउँदैन भन्नु त थियो।
तल्लो कान्छी ताइरहन्छ बर सम्झनी त्यता।
होइन, म त
द्रोङ्स त पुरा घोप्टेर दिइरहेछ नि।
खोर्सानी खिच्नु।
खोर्सानी नखिच्नु न, मैले हल्का त खिच्नु।
हजुर, नखिच्नु।
खिच्नु।
ए, म चाहिँ
उसको बाउ नै बोलाउनु मान्दैन, कान्छीलाई।
दे।
खानु है खाना।
अघि बिराम भएर ला, म त के आमा त बोल्नु हुँदैन त, आमा आमा भन्छु।
मैले यहाँ अरुणोदय छ भने माथि रित्तामाहरू थुप्रो पो थियो नि त।
आमालाई तातो पानी मिसाइदिउँ।
अँ, तातो चाहिँ दिउँ न।
गरम गरम छ भाइ।
खोकी लागेर खाने रातभरि।
मिसाएर त्यहाँ तातेको छ।
छैन।
ए, तातो भयो।
म त चिसो हुन्छ होला पानी।
श्रीमतीहरू दिङला गा गरेको भटमास लागेर धान ल्याउँदै गर्दा त्यहाँ मरेको दुईजना आमा छोरी छ त।
आमा छोरी कि म त बाउ छोरा पो अघि भन्ने।
होइन, आमा छोरी।
कहाँ?
माथि।
माथि त्यो यहाँको बाजेले त्यो ढुङ्गा गाडेको, ढुङ्गा गाडे भन्दैन, माथि एउटा ढुङ्गा गाडेको।
अनि मौलेले गाडेको हो त्यो?
मौलेको बाबु चाहिँले गरेको।
हो र? भनेपछि त जुगाउँमै गाडेको रहेछ त त्यो त नि।
ऊ तल पङखाङ, कहाँदेखि पङखाङ कि तिम्मादेखि त्यो ढुङ्गा निकाली गरेको।
आम्मामा, उहिलेको बुढोहरू बलियो है। बाजेले।
खान्छ खाना।
ए, दिपकको बाजेले पो गाडेको त्यो त, थाहै थिएन हामीलाई।
हिउँमा अनि हिउँले त्यहाँ बुढी मारेको गरी अलिअलि हामी थाहा छ। दम्दीको मान्छेहरू रुँदै जाँदैछ भन्थेन।
ल, हाम्रो मम्मीहरू सिधिसक्नुभयो, अब घर फ्यामिलीको पालो। सयाङ पनि माम खाने भन्दा आइसक्यो, सयाङ पनि माम खाने भन्दा आइसक्यो।
म माम खाने।
ऊ सोल्टीको छेउमा जाउँ लु।
एकजनालाई, दुईजना, तिनजना।
सोल्टी बोलाउ त, सोल्टी बोलाउ त फेरि।
सोल्टी।
ऊ सोल्टी।
चम्चीलाई त्यसलाई अब।
चम्ची चाची।
सानो हो, सानो हो, त्यही भए हुन्छ।
यहाँ तिमीलाई गुड गर्नु, अब गुड गर्नु न यसरी गुड। खै स्याङ? नमस्ते पो नमस्ते पो गर्छ।
हावा पो गर्छ। ल, हाम्रो द्रोङ्स बाबु पनि सक्को।
घरि जान्छु सोल्टी भन्नु पर्दैन।
के?
त्यति यो पापाको भात।
चाचा चाचा यिनीहरू
लु जेठी।
तपाईँ?
तान तान।
म एकछिनमा।
सबै खाइसकेर।
लु। यहाँ धुपचीको दुईले ढाक्या पाचाइ हन इनो न।
मकै हात धोइदिनु पर्यो। यो भाइको कि होइन?
मेरो त यहीँ राखेको।
ए, यो।
भनेपछि मलाई थाहा थिएन नि, तपाईँले पोर्क छोडेको भने।
त्यत्रो भिडियोमा देख्दैन, हेरे तर हेरेको छैन डिटेलमा।
भाउजूले नि भात खान थाल्नुभयो, दाइको कपाल।
खाना खाँदैछु म चाहिँ यहाँनिर टक्क लगाएर अब।
दिपा कहाँ जानुभयो, आउनु भएन त? ए, निकालिदिनु रे, ए गर्दैछ।
कम्ती बाटो छ।
किरा गयो होला।
आम्मा हातले गम गम साँच्ची चेप्यु मसिनो चेप्यु गोपी।
ए, त्यो नछुन।
नछुनु न लु। नाम भोलि भन्ने होस्।
अब ए ल।
कहाँ यहाँ बर्कोमा जार।
त्यस्तो परेछ यार।
के परेछ?
खोर्सानी।
ओठमा?
प्रिन्जल भेन छन्द फेरि ना त छोक्रो पुन्या कि पर हो।
ओ पो पो पो। बेसरी घसारिदिनु भयो नि त, अलिअलि मात्रै।
आछे पासामा त सानोको बर्को पखले मिन मक्वा पयो। आछे पा दुधु हो बुलो दुधु सरकार सामना बुलोमा लत्ता हो।
ल जा। पिम दुदुले।
अँ।
ए।
मन तातो कमा थुसी हो।
हामीले झन् रातो बनाउँदैछ।
इत्ता नगर्छ नजेठी मासो सम्झनी सो उतो।
खासै खाँदैन, घरमा पनि खाँदैन क्या मम्मीले त।
जिउहरू चाहिँ फेरि।
घरिघरि के के चाहिँ खान्छ।
डिउ खानुहुन्छ?
टन्नै।
डिउहरूले हो क्या? ग्यास भएको खानुहुँदो रहेछ नि त नि। रक्सी जाँड रक्सी खानेलाई।
बाउ पनि खै कहिले कहिले खानुहुन्छ को कि खै, म त कुरै बुझ्दिनँ। घरै छोड्नु।
छोडेकै जाति छ।
ए ल ए ल ल ल।
दादा अरे।
आमामा ऊ ढिक्कै उचाल्दैछ भात त।
ए अरुण भाइ, एक जग पानी सार दिनु दिनु नानी।
हजुर हुन्छ
गाग्ने पानी छ कि छैन साँच्ची?
हुन्छ है।
छ।
हजुर
अघि भरेको।
ल भरि पो गरिदिएँ।
हुन्छ।
हुन्छ।
लु दिनु
कस्तो को हो?
यस्तो हुँदैन
के भर बनाउँछ त्यसले भन्नु त त्यो।
कहाँ कहाँ जान्छौँ बा म।
अँ हो कि, अँ नबोला न बाउलाई, छिटो खान खुरुखुरु।
ए ल ल ए हो ल ल।
यसको मन जस्तो भयो भने त त्यस्तो पो गर्छ।
नबोला न बाउलाई अरे।
ए ल।
खाना खा भनेको ढाडमा ढ्याप ढ्याप पो गरेर बोलाउँछ त बाउले त।
ल यसले खुच्ची लाएर।
ल आमा, ल आमा, ल आमा। सायाङ ऊ भाउजूलाई जिस्काउँदैछ।
जिस्काउनु हुँदैन, गफ पर्छ। जिस्काउनु
खाइएन।
हो त्यसरी खानुपर्छ क्या, नजिस्किकन। लौ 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 भाउ, धेरै दिनपछि भाउजू देखेको अनि पुरै मस्किँदैछ अघिदेखि।
मक्का गर्नु हुँदैन।
अघिदेखि अरे
भाउजू त मस्किहाल्छ जहिले पनि त, उसको मन खुसी छ भने त।
अँ
मन खुसी छ भने चाहिँ
ल पात्दैछ क्या, पुइको गर्दैछ त नि।
बढेको
ऊ
दाइ बढेको
नाच्नु
कुइक गर्दा हाँस्छ पो आफै।
म पनि खाएँ।
लगाइहाल्यो भएछ कुकरको त लगाएर हुन्छ नि त।
लगायो ल।
तरकारी पनि मिठो भएछ आज, स्पेसल।
ल ल पानी धेरै भरिदिएँ।
अघि
अलिक एड गरेपछि
यो त्यो धनियाँ त फुल्नु पो आँटेछ, फेरि फुलिहाल्छ।
अँ पातमा
यो।
धनियाँ।
ए ल फेरि फुल्न आँटिसकेछ, कति छिटो नि।
धेरै यसपालि चाहिँ घाम भएछ कि क्या, अनि छिटो छिटो।
फुलिहाल्छ कि त्यो।
खाँदैन चाहिँ बर्कोमा थुपा त्यो दिमाले खाइदिनु है, चिनो होला थुइतो चानो मौसा।
त्यो मासु नि
अँ त्यसले खाँदैन त्यो मासु, त्यसो बर्कोमा थुपार्दैछ त आमाको मासु त।
चासौँ एकदम चासौँ खाएको छु। लु।
खाने हो।
अझ बसेर नखाने हो।
हो म चा बेच्छ।
तानु तानु दिमा।
तिमीलाई पनि लु, स्याङलाई पनि रे।
सँगै नै छ।
नै भन्दैन दाजुले चाहिँ। ए भन्नु।
ल यो चाहिँ मेरो माम हो, अब म खाने हो, मेरो पालो।
ए लाउँदै
ट्याक्क लाएर अरुण भाइ खिदियो है त। है त भाइ। ताने
बुढी मिना सामान खमा कन तुमको साग खमा तुमको फरर
फुलदिमालाई मनपर्ने खालको भएछ भात आज। गिलो।
ढल्नु न गोली।
ल छिटो चोखे अनि हिमालो
म खुम सु खै।
ल सायाङको मासु सबै खाइदिनु है, भात पनि।
म चासो चासो।
त्यसले खाँदैन अब, त्यो झगडा गर्ने मात्रै हो।
ल चुप चुप न भुइँ सबै चुप न।
हो म कति नपिएको छु। कनु जम्मा चुङ गएको चाचा
अँ यता कमाइ छ।
छिपेको आम त तुमको।
ए ल अब
निदाउनु भयो कि कता?
खोइ।
अघि नै
सुत्केरी जस्तो देखेको छ नि त मलाई।
कसले?
खै कनुरमा सुत्केरी जस्तो देखिरहेको छ अरे।
सुत्केरी।
ल जे जस्तो भए पनि ठिकै छौँ होइन, आराम छौँ, ठिकै छ। ल अहिले चाहिँ हामी यता एडिटिङ रुममा आइसकेका छौँ सबैजना, चट्टचुट्ट सबै खानासाना खाइसकेर यता सनाक सिनिक परेर दाँत पनि माझियो। अनि आजको भिडियो चाहिँ यति नै हो होइन। अब मम्मीहरू चाहिँ सुतिसक्नु भयो कि नै, पुरै थकाइ लाग्यो नि त। मम्मी यति धेरै हिँड्नुहुन्न प्रायः, धेरै दिन धेरै पछि होला यति हिँड्नुभएको है मम्मी, प्रायः हिँड्नुहुन्न नि त। अनि लेकतिर पनि निस्किनुहुन्न, त्यो न्यु इयरतिर पनि आउनु चाहिँ रहर गर्नुहुन्छ, हिँड्नु गाह्रोले आउनुहुन्न।
कहिले हिँड्दैन त्यति बेला।
तर यो यसपालि चाहिँ
सास फेरि यस्तो सास बढ्दो रहेछ।
अनि बढिहाल्छ नि।
ल्या म त सुनिरहेको छु त, मलाई म त कहिले पनि हिँडेको छुइनँ नि त आमासँग यति धेरै टाढो यात्रा गरेको छुइनँ।
अनि यो चाहिँ छोरीको घर भनेर करले अनि
मैले कराकरी लिएको पनि अनि उहाँ चाहिँ पोहोरदेखि नै रहर चाहिँ लागेछ भन्दै हुनुहुन्थ्यो कि, अनि त्यही भएर फेरि।
रहरले पनि हो। अनि आउनुभएको बाटोमा बिराम हुँदै पनि आउनुभएछ। त्यो के भन्छ, हाई एल्टिट्युड भन्छ नि,
लेक लागेको, हाई लागेको, हाई लागेको अथवा लेक लागेको।
हाई अल्टिट्युड लागेको भन्छ, प्रायः कसैलाई थाहा हुँदैन। त्यो लेक लागेको भन्छ, त्यो चाहिँ अलिक हाइट भएको ठाउँमा गयो भने चाहिँ त्यो लाग्छ क्या। अनि बेसी औल जाँदाखेरि कसैलाई लाग्छ, तर अहिलेसम्म हामीलाई चाहिँ लागेको छैन त्यस्तो।
औल गएको त औलै लाग्छ नि।
मलाई जहाँसम्म मलाई चाहिँ सोचेको थिएँ भए सिलिचुङ चढ्दा लाग्छ कि जस्तो लाग्थ्यो, त्यो पनि लागेन।
मलाई पनि लागेन अहिलेसम्म चाहिँ त्यो चाहिँ लागेको छैन।
अनि बिरामी पनि बाटोमा आराम गर्दै ल्याउनु भएछ, सकुशल आइपुग्नु भयो। अब भोलि चाहिँ बस्नुहुन्छ होला, भोलि नै फर्किने भन्दै हुनुहुन्थ्यो, भोलि फर्किनुहुन्न होला मलाई जहाँसम्म लाग्छ।
भोलि जानुभयो भने त 3 बास हुन्छ।
फेरि गाह्रो निकै।
म एक बास, मम्मीहरू एक बास,
अरुण भाइ पनि भोलि फर्किँदैछ। नेक्स्ट टाइमको भ्लगदेखि अब फेरि एकैचोटि कहिले आउँछ थाहा छैन होइन। भन्दै आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला। त्यसै गरी हाम्रो भिडियो लाइक सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी सबैजनाको यहाँ त कतिजना 3वटा 4वटा अलरेडी च्यानल भइसक्यो, लाई गएर हेरिदिनु होला।
चारवटा छ।
भन्दै अब नेक्स्ट टाइम फेरि अब अरुणसँग यसरी भ्लग बनाउने मौका अब कहिले जुट्छ थाहा छैन होइन।
मिल्दैन पछि मात्र, धेरै समयपछि मात्रै होला।
यो अब भएकोले फेरि आउने बाचासहित, एकैसाथ आउने बाचासहित आजलाई चाहिँ भने बाई बाई,
Bye bye, good
Bye bye.
नमस्कार, सी you.
night.
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आरामको साथ रहनुहोस्। अर्को भिडियोमा राम्रोसँग भेट्न पाऊँ है त।